नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण। हरे हरे नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण। श्रीमन्नारायण श्रीमन्नारायण हृदयका मालिक श्रीमन्नारायण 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 हृदयका मालिक श्रीमन्नारायण। ओम नारायण श्रीमन्नारायण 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 ब्रह्माण्डका मालिक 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 श्रीमन्नारायण। ओम नारायण। पतित पावन नाम संकीर्तनको ततः पुष्पाञ्जलि। सबैले हातमा फुल लिनु होला। ओम जैन जैन मयजन्त देवास्थानि ब्रह्माणि प्रथमानि।
कृष्ण साक्षात् भगवान। अयोध्यामा राम, वृन्दावनमा राधा कृष्ण उनै भगवान। कैलाशमा शिवजी, अयोध्यामा राम, वृन्दावनमा राधा कृष्ण साक्षात् भगवान। हरि हरि वृन्दावनमा राधा कृष्ण साक्षात् भगवान। हरि हरि वृन्दावनमा राधा। जय हो। बोलो सद्गुरुदेव भगवान को, शुकदेव मुनि महाराज को। लागिरहोस् यो मन। ए गुरु चरणमा, गुरु चरणमा लागिरहोस् यो मन।
कोटि युगधारिणे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। श्रीमद्भागवताख्योऽयं मूर्तिभेद विवाह व्योमवत व्याप्तदेहाय दक्षिणामूर्तये नमः।
श्रीमद्भागवत महापुराणको सप्ताह ज्ञान महायज्ञ।
लक्षण प्रमाणाभ्याम हि वस्तु सिद्धि। कुनै वस्तुलाई सिद्ध गर्नु छ, साक्षात्कार गर्नु छ भने पहिला त्यो वस्तुको लक्षण चाहिन्छ। लक्षणको मतलब हो स्वरूप, कस्तो आकार प्रकारको छ। त्यसको आकार प्रकार नजानेसम्म त्यो वस्तुको पनि ज्ञान सम्भव हुँदैन। त्यो भएर लक्षण चाहियो। लक्षणले मात्रै हुँदैन, साथमा प्रमाण पनि चाहियो। प्रमाण नभइकन पनि वस्तुको ज्ञान हुँदैन। मान्नुस्, रूपलाई जान्नको लागि आँखा प्रमाण, शब्दलाई जान्नको लागि कान प्रमाण, गन्धलाई जान्नको लागि नाक प्रमाण, रसलाई जान्नको लागि जिउरो प्रमाण अनि स्पर्शलाई जान्नको लागि छाला प्रमाण, जसलाई त्वगेन्द्रिय भनिन्छ। त्यसै गरी परमात्मालाई जान्नको लागि पनि कुनै न कुनै लक्षणको आवश्यकता हुन्छ। त्यो परमात्मालाई प्रतिपादन गर्ने लक्षण के त? हजुरहरू सबैलाई सायद कण्ठस्थ होला। श्रीमद्भागवत महापुराणको महात्म्यमा महर्षि वेदव्यासजीले मंगलाचरण गर्नुभएको छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्द रूपाय श्रीकृष्णाय वयं नुमः। सतचित आनन्द स्वरूप परमात्मा, सत्स्वरूप, चित स्वरूप अनि आनन्द स्वरूप। सत अर्थात् हामीहरूले पहिला पनि चर्चा गरेका थियौँ, जसको तिनै कालमा बाध हुँदैन, पहिला पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ, परिवर्तन नभइकन रहन्छ, जस्तो थियो त्यस्तै रहन्छ। त्यसको मतलब हो सत। चिन्तन विचार गर्नुभयो भने यो पण्डाल पहिला थिएन, अहिले बीचमा देखिएको छ, अनि भोलि पूर्णाहुति होस् त आउँछन् टेन्टवाला उठाउनु, भोलि बेलुकै नभए पर्सिदेखि यो रहँदैन। तर यो पण्डाल हुनभन्दा पहिला पनि आकाश थियो, अहिले पनि छ, पछि पनि आकाश रहन्छ। त्यो आकाश के हो? सत। तर यो पण्डाल जो बनाइएको छ पहिला थिएन, अहिले देखिएको छ, पछि रहन्न, त्यो भएर यसलाई सत भन्न पाइँदैन, यो सत होइन। अनि देखिएको छ त त्यसो भए त सत होला। जो देखिएको छ त्यो सत हो भन्न सकिँदैन। जसरी आकाश सत छ त्यस्तै प्रकारले परमात्मा पनि सत हुनुहुन्छ। त्यो परमात्माको के हो यो लक्षण हो, स्वरूप लक्षण, सत चित अनि आनन्द। ज्ञान पनि परमात्माको लक्षण हो, सत पनि परमात्माको लक्षण हो, अनि आनन्द पनि परमात्माको के हो? लक्षण। यसलाई भन्छन् स्वरूप लक्षण। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे, के गर्नुहुन्छ त उहाँले? उहाँको विशेषता के छ? विश्वोत्पत्त्यादिहेतवे, विश्वको उत्पत्ति, विश्वको पालन अनि विश्वको लय गर्नुहुन्छ। हेतु भनेको कारण, जगतलाई बनाउनको लागि पनि कारण, जगतलाई पालन गर्नको लागि पनि कारण, अनि जगतलाई संहार गर्नको लागि पनि कारण। अरू विशेषता के छ त उहाँको? तापत्रय विनाशाय, तीन प्रकारका तापले हामीहरू सबै सन्तप्त छौँ, आध्यात्मिक, आधिभौतिक अनि आधिदैविक। आध्यात्मिक भनेको हाम्रो मनमा हुने ताप, मनले पनि हामीलाई सताउँछ। अधि आत्मनि भव, आत्मामा हो।
आध्यात्मिक तापलाई पनि परमात्माले के गरिदिनुहुन्छ? नष्ट गरिदिनुहुन्छ। अनि आदि भौतिक ताप, भूतबाट हुने ताप, पृथ्वी, जल, तेज, वायु, आकाश, पशु पक्षी आदिबाट, मनुष्यबाट पनि एउटाबाट अर्कालाई ताप, अर्कोबाट अर्कालाई ताप, आदि भौतिक ताप, त्यो आदि भौतिक तापलाई पनि परमात्माले के गर्नुहुन्छ? नष्ट गरिदिनुहुन्छ। अनि अर्को आदि दैविक ताप, देवताको निमित्तले हुने ताप, अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, भूमिकम्प, भूकम्प इत्यादि, यी के हुन्? देवताबाट हुने ताप। यी तीन प्रकारका तापबाट परमात्माले हामीहरूलाई के गर्नुहुन्छ? बचाउनुहुन्छ। तापत्रय विनाशाय यस्ता श्रीकृष्णाय वयं नुमः। त्यस्ता श्रीकृष्ण भगवानलाई हामीहरू सबैले के गर्छौँ? नमस्कार गर्दछौँ। अर्थात् भगवान श्रीकृष्णको शरणमा हामीहरू जान्छौँ। भगवान श्रीकृष्णको शरणमा हामी गयौँ, हामीमा रहेको कर्तृत्वको अभिमानलाई परित्याग गर्यौँ भने हामीलाई कष्ट परिश्रम हुँदैन। त्यही भएर भगवानको शरणमा जानु, भगवानको सान्निध्यमा जानु भनेको फेरि भगवानको सान्निध्यमा कहाँ जाने भन्नु होला? देवघाट जाने कि मुक्तिनाथ जाने कि दामोदर कुण्ड जाने कि गोसाई कुण्ड जाने कि कैलाश पर्वत जाने कि? श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोध सौभगम। अरू बालकहरू उत्पन्न भए भनेदेखि कस्ता हुन्छन् बालकहरू? दुई हातका हुन्छन्। तर भगवान कस्तो हुनुहुन्थ्यो? चतुर्भुजम अम्बुजेक्षणम, अम्बुज, अम्बु भनेको जल, अम्बुज, अम्बु जलबाट उत्पन्न हुने कमल, कमलको जस्तो फुल हुन्छ, कमलका जस्ता पात हुन्छन्, त्यस्ता ठुला ठुला आँखा भएका, चार हात भएका, अनि ती चार हातमा शङ्ख, चक्र, गदा, पद्म आयुधादि लिएका अनि श्रीवत्सको माला लगाएका, अनेक प्रकारका आभूषणहरूबाट सुसज्जित हुनुभएका, पीताम्बर धारण गर्नुभएका यस्ता विलक्षण बालकको के भयो? त्यो कारागारमा जन्म भयो। कारागार भनेको के हो? कारागार भनेको त्यही कंसको मथुराको कारागार होइन नि, यो पुरै संसारै त कारागार हो। यहाँ सबै बन्धनै बन्धनमा परिन्छ। यो शरीर पनि के हो? कारागारै हो कि होइन भन्नुहोस् त। त्यही भएर हिजो हामीले चर्चा गरेका थियौँ नि, को दीर्घरोगो भव एव साधो किमौषधं तस्य विचार एव, को वास्ति घोरो नरक स्वदेह तृष्णाक्षय स्वर्गपदम किमस्ति। घोर नरक के हो? देह। त यही देह नरकमा के हुन्छ? कष्ट हुन्छ। केही सुनेको होइन र? नरकमा के हुन्छ? कष्ट हुन्छ, दुःख भोग्नुपर्छ। तर दुःख भोग्दै गर्दा हजुर नआत्तिनु होला, प्रसन्न हुनु होला। दुःख भोग्दै गर्दा दुःख आयो भने वास्तविक विचारक व्यक्तित्व बेलामा प्रसन्न हुनुपर्छ। दुःख पर्यो भने के हुन्छ? पाप नष्ट हुन्छ। रुनु भएन त्यो बेला, मन लाग्यो भने पनि हाँस्नु होला त्यो बेलामा। अहिले हाँस्नु चाहिँ दुःखको समयमा के भइरहेको छ? हाम्रो पापको जो पुञ्ज हो त्यो नष्ट भइरहेको छ। दुःख पर्यो भने, रोगी छौ, दुखी छौ भने पूर्वजन्मको पाप नष्ट हुँदैछ। अनि अहिले कसैले मान सम्मान गरे, खुब सुखपूर्वक खाना पिउन दियो भने त्यो बेलामा रुनुपर्छ, वास्तवमा रुनुपर्छ। किन? हाम्रो पुण्य सकिँदैछ। सुख भोग्यौँ भने पुण्य सकिन्छ, दुःख भोग्यौँ भने पाप सकिन्छ। अनि कुन बेलामा रुने, कुन बेलामा हाँस्ने भन्नु त? दुःख सकिँदा हाँस्ने कि पुण्य सकिँदा हाँस्ने कि पाप सकिँदा? तर हाम्रो उल्टो छ। पाप सकियो, दुःख पऱ्यो भने हाय मरे मरे भन्छ। अनि त्यसपछि गएर पुण्य सकियो, कसैले केही दियो, सम्मान गर्यो भने बारे बा, अरूले तपाईँ भनोस् कि नभनोस्, आफै म पाएँ, क्या प्रसन्न। त्यही भएर ध्यान दिनु होला, दुःखे सति पापम क्षीयते, सुखे सति पुण्यम क्षीयते।
त यहाँ अज्ञानलाई नष्ट गर्नको लागि भगवान श्रीकृष्ण जन्मिनुभयो। जन्मिसकेपछि त्यहाँ कारागारमै वसुदेव अनि देवकीलाई दर्शन दिनुभयो। उहाँहरूको परस्परमा संवाद पनि भयो। भइसकेपछि अनि भगवान श्रीकृष्णले साह्रो साह्रो बोल्दै हुनुहुन्थ्यो। वसुदेवजीले भन्नुभयो, साह्रो नबोल, तिम्रा मामाले सुन्छन्, सुनिहाल्यो भने फेरि के गर्छन्, छिट्याएर तिमीलाई लिएर जान्छन्, यो आनन्द हामीले पाउँदैनौँ। भनिसकेपछि भगवानले भन्नुभयो, माता पिताजी, आजसम्म हजुरलाई जो कष्ट भएको थियो भएको थियो, अब कष्ट हुँदैन, चिन्ता नगर्नुहोस्, अब म आएँ, तर अहिले पनि बस्दिनँ, अहिले बस्दिनँ। के गर्नुहोस्, अब विलम्ब नगर्नुहोस्, छिटै छिटै मलाई यहाँबाट यमुना पार गरेर मलाई गोकुलमा लैजानुहोस्। उहाँ नन्द बाबा कहाँ कन्याले जन्म लिएकी छन्, मलाई उहाँ छोडेर के गर्नुहोस्, कन्यालाई लिएर आउनुहोस् भनिसकेपछि अनि वसुदेव देवकीका हातमा लगाएका ती के थिए, के भन्छन् र तिनलाई, हतकडी। हतकडी ती पनि खुले। अनि चौकीदारहरू सबै घुरे, चौकीदारहरू सबै घुरे। घुरिसकेपछि ती ढोकाहरू पनि आफै खुले। खुलिसकेपछि वसुदेवजीले के गर्नुभयो, टोकरीमा राखेर भगवान श्रीकृष्णलाई गोकुल लैजानको लागि जमुना किनारमा जानुभएको। भदौको महिना बाढी आएको रहेछ। बाढी आएको, जमुना बढ्दै बढ्दै माथि आइरहेकी थिइन्। भगवान श्रीकृष्णलाई वसुदेवजीले लिएर जाँदै हुनुहुन्थ्यो। अनि त्यही अवस्थामा माथिबाट बादलले सोचे कि हाम्रा भगवान श्रीकृष्ण आउनुभएको छ, हामीले केही स्वागत गर्न सकेनौँ, केही न केही त गर्नु पर्यो भनेर के गर्न थाले, बवर्ष पर्जन्य उपांशु वर्जित शेषोन्नगाद बारी निवारयन फणै। बवर्ष पर्जन्य, बिस्तारै बिस्तारै ती बादलले वृष्टि गर्न थाले। बादलबाट माथिबाट वृष्टि हुन थाल्यो। तल जमुनाको किनारमा हुनुहुन्छ वसुदेवजी, जमुनाले बाटो दिएकी छैनन्। उनले सोचेकी छन् मेरा प्रियतम भगवान श्रीकृष्ण आउँदै हुनुहुन्छ, उहाँको दर्शन गरेर अनि बल्ल म जाने हो भन्दै गर्दा भगवान श्रीकृष्णले भन्नुभयो यमुनालाई, ए यमुने ध्यान देऊ, यहाँ मेरा बा डुबिसक्नु भएको छ, पारी जानको लागि प्रयास गर्दै हुनुहुन्छ, डुबिसक्नु भएको छ, अनि तिमीलाई मेरो दर्शन गर्ने बेला भएको छ, यो बेलामा तिमीलाई लाज लाग्दैन भनेर भगवान श्रीकृष्णले के गरिदिनु भयो, खुट्टा निकालेर दर्शन दिनुभयो। अनि जमुनालाई अलिकति भनिदिनु भयो कि ससुराको अगाडि पनि कोही त्यसो गर्ने हो भनेर। अनि के गर्नुभयो, भगवान श्रीकृष्णले चरण निकालेर जमुनालाई स्पर्श गर्नुभएको थियो। जमुना सट्ट कम भएर गइन्। घुँडा घुँडासम्म जमुना आइसकेपछि भगवान श्रीकृष्णलाई वसुदेवजीले के गर्नुभयो, आनन्दले लिएर जानुभयो। जाँदै गर्दा माथिबाट वृष्टि भइरहेको थियो। अनि यता शेष नाग भगवान श्रीकृष्णका दाजु बलराम, बलरामजी कसको अवतार? शेषावतार, शेषनाग। अनि बलरामजीले सोच्नुभयो मेरो भाइलाई यो भदौको बेलामा माथिबाट पानी पर्दै गर्दा चिसो भयो भने फेरि ज्वरो आउन सक्छ, अनि अर्को के हुन्छ अरे, निमोनिया होला फेरि भन्ने सोचेर अनि के गर्नुभयो, शेषावतार बलरामजी आएर छाता बनेर माथिबाट सुरक्षा गर्नुभयो भगवान श्रीकृष्ण। त्यो अवस्थामा अनि नन्द बाबा कहाँ लगेर वसुदेवजी जानुभयो, वहाँ गएर अनि आफ्ना ती भगवान श्रीकृष्ण त्यहाँ छोडिदिनु भयो। अनि योगमायालाई टोकरीमा राखेर पुरै सम्झाउनु भएको थियो भगवान श्रीकृष्णले त्यहाँ के के गर्ने, कसो गर्ने, कति आत्तिनु पर्दैन, नआत्तिकन हजुरले पुरा कार्य गर्नु भनेर ढुक्क बनाइदिनु भएको थियो। अनि उहाँबाट योगमायालाई लिएर आउनुभयो। लिएर आइसकेपछि त्यो कहानी हजुरहरूलाई थाहा छँदैछ के भयो, हतकडी पनि लागे। शरणम जगाम हरिम शरणम जगाम। मथुरामा उत्पात हुने आशंकाले भगवान हरिको नामस्मरण गर्दै गर्दै कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुं सकार निघ्नन्ति पुरग्राम व्रजादिषु। अब समस्या भएको के थियो, उता कंसलाई आकाशवाणी भएको थियो अष्टम गर्भबाट तेरो मृत्यु हुन्छ भन्ने, अनि यता कन्याले भनेर गइन् तेरो काल अन्तर कहीँ जन्मिसकेको छ भनेर। अनि कंसले सोच्यो, सबैलाई बोलायो, बैठक बोलायो, आफ्ना सभासदहरूलाई बोलाएर बैठक राखे। अब को तयार छौ तिमीहरू? भर्खरै भर्खरै एक महिनाभित्र जन्मिएका जति पनि बालकहरू छन् ती सबैलाई मार्नुपर्छ, को तयार छौ भनिसकेपछि को भयो तयार? पूतना। पूत भनेको पवित्र पनि हो, न भनेको छैन, जसमा पवित्रता छैन त्यो पूत।
अनि ती पुतना के भएन, सम्पूर्ण बालकहरूलाई मार्नको लागि भनेर एकदम तयार भएन र ठाउँ ठाउँमा घुम्दै घुम्दै भगवान श्रीकृष्णलाई उता नन्द बाबा अनि को यशोदा माता, देवकी र वसुदेव चाहिँ यता हुनुहुन्छ, उता नन्द बाबा अनि यशोदा माताले के गर्नुभएको थियो, उहाँ तेल लगाइदिएर अनि कसैले फेरि नराम्रो दृष्टि लगाउँछ कि भनेर यसो गाजल लगाइदिएर अनि आरामले सुताइदिनु भएको थियो। त्यही बेलामा यी पुतना भनेकी को राक्षसी, राक्षसहरूको यो स्वभाव हुन्छ, यो विशेषता हुन्छ, कतिखेरै पनि कुनै पनि स्वरूपमा परिवर्तित हुन सक्छ, राम्रो पनि बन्न सक्छन् अनि भयभीत पनि हुन, भयङ्कर पनि बन्न सक्छ। त्यस्तै गरी समाजमा पनि ध्यान दिनु होला, क्षण क्षणमा परिवर्तन हुँदै गर्छन् भने ती व्यक्ति तिनै हुन् भन्ने कुरो जान्नु होला। है पुतनाको पनि के विशेषता थियो राक्षसीको, जस्तो चाहे त्यस्तो बन्ने। अनि एकदम खोइ हजुरहरूलाई ज्ञान छ होला नि, यो पार्लर कता छ राम्रो, ब्युटी पार्लर, अनि जहाँ राम्रो छ त्यतैतिर गएर पुतना एकदम एन्टिङ पेन्टिङ गरेर दिव्य बनेर अनि त्यस हातमा कमलको फुल लिएर, भगवान श्रीकृष्णको दर्शन गर्नको लागि भनेर गोकुलमा जाँदै थिइन्। अनि त्यहाँकी गोपिनीहरूले ती पुतनाको स्वरूपलाई हेरेर भने, ओहो, साक्षात् स्वर्गबाट माता लक्ष्मी आफ्ना पति भगवान श्रीकृष्णलाई दर्शन गर्न आए जस्तो यी कहाँबाट को आइन्, आजसम्म त हामीले देखेका थिएनौँ छिमेकतिर कतै। उहाँ पुगिन् दिव्य भनेर गएकी। अनि यशोदा मातालाई गएर भन्दैछिन् कि ठिकठाक छ, तिम्रो स्वास्थ्य ठिक छ, खोइ त बालकलाई कहाँ राखेकी छौ भन्दै गर्दा यशोदा मातालाई लाग्यो उहाँले चिन्न त चिन्नु भएन, पक्कै पनि चिनेर आएकी होली, नचिनिकन त आएकी छैन, मैले चिनिनँ, कहाँबाट आयो के गर्यो भन्दै गर्दा नराम्रो लाग्ला भनेर केही नसोधिकन मैले भर्खरै बालकलाई दुध खुवाएर त्यहाँ सुताएकी छु भनेर देखाइदिनु भयो। अनि के गरिन् पुतना हातमा दिव्य त्यो कमलको फुल लिएर त्यहाँ पुगिसकेपछि भगवान श्रीकृष्ण सुतिरहनु भएको थियो आनन्दले। सुतिरहेको भगवान श्रीकृष्णलाई उनले के गरे, उठाएर काखमा राखे। कसरी राखिन रे, जसरी सर्पलाई हामीहरूले सर्प भन्ने नजानेर रस्सी भनेर हातले उठायौँ भने के हुन्छ, टोक्छ। टोकेर के हुन्छ, टोकेर मरिन्छ, मृत्यु हुन्छ। विषले युक्त भएको सर्पले टोक्यो भने मरिन्छ। जसरी नाश भइसक्यो भने लीला अधुरो हुन्छ एउटा कुरा। अनि अर्को आयो कि स्तनमा कालो कोट विष लगाएर आएकी छ, विष पिउने अभ्यास छैन, खाउला दही खाउला भनेर आएको पहिल्यै यो कालोकोट विष पिउनु पर्ने भयो। कार्य भइसकेपछि धेरै अर्थ छन् यसका, आँखा बन्द गर्ने अर्थ चिन्तन गर्ने फेरि आयो हुन सक्छन् यदि। अनि भगवान श्रीकृष्णलाई ती पुत्राले के गरे, काखमा लिएर घोराङ्कमादाय शिशुर्ददावथ, श्रीकृष्णलाई आफ्नो काखमा राखेर अनि उनले के गर्न थाल्नु, दुध। अनि भगवान श्रीकृष्ण अलिकति क्रोध पनि आयो अरे, माताको आमाको रूप श्रीकृष्णले दुध पिउनु भयो, क्रोधले के पियो, क्रोधले दुध पिउनु भयो। अनि क्रोधले के गरियो, प्राण पियो। प्राण जाँदै गर्दा ती पुत्रलाई अत्यन्त वेदना भयो। वेदना भइसकेपछि बालकलाई भन्छन्, साथै पढ्न थाल्छौँ अनि पढेपछि हामीले बुझेनौँ भन्छ। बुझिन्न, ठिकै हो, यत्तिकै बुझिन्छ त। गुरु शुश्रूषया विद्या पुष्कलेन धनेन वा अथवा विद्या विद्या चतुर्थम नोपलभ्यते। यहाँ त समस्या यही, पढे पतिले विदेशमा गए घुँडा घसी घसी भइन् बजै पण्डितिनी घरै बसी बसी। कहाँ हुन्छ? पढ्नु पर्यो घुँडा घसेर। पढ्नको लागि के गर्नु होला, पहिला गुरुमुखबाट श्रवण गर्नु होला अनि गुरु दक्षिणा पनि दिनु होला। भगवान श्रीकृष्णले दिनुभयो कि दिनु भएन? आफ्ना गुरुपुत्रहरू उहाँ गएकालाई ल्याएर सुम्पेर जानुभयो। अब पनि गुरु भगवान श्रीकृष्ण गुरुकुलमा जाँदै हुनुहुन्छ। यहाँ अन्त भर्खरै जन्मिनु भएको छ, गुरुकुलमा जाने समय आउँदैछ नआत्तिनुहोस् सागर भाइ, गुरुकुलतिर जाने समय आउँदैछ। अनि यता के भयो, ती पुस्तक लिइसकेपछि हजुरले के गर्नु होला, पढ्नुभयो भने जानकारी हुन्छ, तर त्यो कस्तो हुन्छ, पत्रिका पढेर जस्तो जानकारी भएको त्यस्तो हुन्छ।
ग्रन्थ पढेर शास्त्र पढेर जो शक्ति सामर्थ्य प्राप्त गरिने हो त्यो शक्ति सामर्थ्य त्यहाँ प्राप्त हुँदैन, जानकारी मात्रै हुन्छ। त्यो भएर गुरुमुखबाट एकपटक श्रवण गरेर त्यसपछि अगाडि ग्रन्थ पढ्नुभयो भने शक्ति सामर्थ्य आउँछ। अदृष्ट उत्पन्न हुनु पर्यो नि त्यसमा। हजुरहरूले कतिको ध्यान दिनुभएको छ, घरमा पूजापाठ गर्दै गर्दा पूजाका जति पनि सामग्रीहरू हजुरले तयार गर्नुहुन्छ ती सामग्री कतिपटक धोएर पुछेर राम्रो बनाएर राख्नुहुन्छ हजुरले। अनि पूजाको दिन पण्डितजी आउनुभयो भने के गर्नुहुन्छ? पहिला जल हातमा लिएर अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो विवा यः स्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तर शुचि भनेर ती सामग्रीलाई प्रोक्षण गर्नुहुन्छ। ती सामग्रीलाई प्रोक्षण गर्नुपर्ने के आवश्यकता थियो? पहिलेदेखि पवित्र छन् भन्नु होला हजुरले। ती पवित्र शुद्ध स्वच्छ त पार्नु भएको थियो, तर ती यज्ञको लागि योग्य अधिकारी बनेका थिएनन्। प्रोक्षण गरिसकेपछि अनि बल्ल त्यसमा अधिकारिता आउँछ। ती सामग्रीलाई लिएर पूजा गर्नुभयो भने अदृष्ट उत्पन्न हुन्छ। प्रोक्षणादि विधि नगरिकन गर्नुभयो भने अदृष्ट उत्पन्न हुँदैन। तर मन्त्र पनि के गर्नु होला? दीक्षा लिएर मन्त्र जप्नु होला। विद्या पनि गुरुमुखबाट श्रवण गरेर सुन्नुभयो भने त्यसबाट शक्ति सामर्थ्य आउँछ। गुरु कृपा भयो भने धेरै पढ्नु पर्दैन। कि हाम्रो ब्रह्मलीन गुरुजी महाराजले कहाँ कुन विद्यालयमा कुन गुरुकुलमा गएर पढ्नु भएको थियो हजुरहरूलाई थाहा छ? ल भन्नुहोस् त, मैले त थाहा पाइनँ। हजुरहरू अलि पहिलाका थाहा पाउनुभयो कि कहीँ गएर पढ्नुभयो भने कहीँ प्रमाण छैन। सिरुबारीमा गएर गाई चराउनु भयो, त्यही सिरुबारीमा गएर मुरली बजाएर बस्नुभयो, गाई गोठमा बस्नुभयो। साधना तपस्या गर्दा गर्दै बिस्तारै बिस्तारै यस्तो विद्या प्रस्फुटित भयो, सरस्वती माताको कृपा भयो कि ठुला ठुला डिग्री लिएका, विद्यावारिधि गरेका, विद्या वाचस्पति गरेका विद्वानहरू गुरु महाराजको अगाडि फिका भयो। त्यो कहाँबाट आयो? गुरु कृपा, तपस्याको बल। हामीले व्यक्तिलाई माग्छौँ, व्यक्तिबाट के पाइन्छ भन्नुहोस् त? यदि परमात्माको कृपा भयो भनेदेखि सर्वस्व उहाँले दिनुहुन्छ। मुखम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम यत् कृपा तमहं वन्दे परमानन्द माधवम। लाटालाई पनि उहाँले बोल्ने बनाइदिनुहुन्छ। हिँड्न नसक्ने लङ्गडा व्यक्तिले पनि ठुलो ठुलो पहाड उल्लङ्घन गर्न सक्छ, चढ्न सक्छ। यत् कृपा तमहं वन्दे परमानन्द माधवम। यदि परमात्माको कृपा भयो भने असम्भव केही पनि छैन, परमात्माको कृपा हुनुपर्छ। त्यही अदृष्ट प्राप्त गर्नको लागि के चाहियो? प्रोक्षण आदि विधि गर्नुपर्छ। त्यो ब्रह्मलीन गुरु महाराजले कहीँ पढेको प्रमाण छैन, तर उहाँले के गर्नुभयो हेर्नुहोस् त, यत्रा सारा गुरुकुल, यत्रा आश्रमहरू खोलिदिएर अनि प्रावीलाई निमावी, निमावीलाई मावी, मावीलाई उच्च मावी, अनेक प्रकारका यी विद्या क्षेत्रमा काम गरेर उहाँ छोटो समयमा जानुभयो। अब उहाँको कतियौँ पुण्यतिथि हुँदैछ अरे 9 गते, कतियौँ हो त्यो पनि त हामी भक्तहरूलाई थाहा हुनु पर्यो नि। यो त नराम्रो कुरा हो थाहा नहुनु त। 28 वर्ष भइसक्यो गुरु महाराज यो धराबाट गए।
यो पापी संसारमा परेर भो।
कहाँ कतै पनि नराखिकन के गर्नु होला, खुस्स जानु होला। अनि नन्द बाबा कहाँ पुगिसकेपछि नन्द बाबाले गर्ग मुनिलाई गर्गाचार्यको खुब अतिथि सत्कार गर्नुभयो, सम्मान गर्नुभयो। गरिसकेपछि सबै कुशल प्रश्न यताउता हुँदै गयो। भइसकेपछि गर्गाचार्यले नन्द बाबालाई सोध्नुभयो, हजुर कहाँ छोराहरू भएका छन् अरे, तिनीहरूको नाम के हो, के राख्नुभयो भन्दै गर्दा बल्ल नन्द बाबालाई याद आयो, ओहो मैले त नाम राख्नै भुलेछु आज। संयोगले हजुर आउनुभयो, हजुरले नै न्वारण गरिदिनुहोस्, नाम राखिदिनुहोस् भन्दै गर्दा गर्गाचार्यले भन्नुहुन्छ, मैले यदि नाम राखिदिएँ भने फेरि उता मथुरातिर थाहा होला, समस्या पर्न सक्छ। नन्द बाबाले भन्नुभयो, मैले कसैलाई निमन्त्रणा दिन्न, यी आनन्दपुरकालाई नि बोलाउन्न, ती लङ्कुकालाई नि बोलाउन्न, ती 16 नम्बरकालाई नि बोलाउन्न, म कतैकालाई बोलाउन्न। घरमा पनि हजुरलाई मैले यज्ञ गर्न भन्दिनँ, हजुर गौशालामा जानुहोस्, जहाँ गाई छन् त्यहाँ गौशालामा गएर हजुरले के गर्नुहोस्, त्यो यज्ञको विधि विधान पुऱ्याउनुहोस्। अनि मैले यता रोहिणी अनि यिनी यशोदालाई आफ्नो आफ्नो पुत्रलाई लिएर त्यहाँ पठाइदिन्छु, अनि हजुरले के गर्नु होला, विधि विधानले नाम राख्नु। भनिसकेपछि यता रोहिणी अनि यशोदा मैयाले बिचमा चर्चा गर्न थाल्नुभयो अरे, संवाद गर्न थाल्नुभयो। गर्गाचार्य खुब ज्योतिषी हुन् अरे भन्ने कुरा सुनिएको छ, ठ्याक्कै पुऱ्याउँछन् अरे तिनले। अब यसो गरेर हामीले परीक्षा लिउँ त। रोहिणीलाई यशोदा मैयाले भन्नुभयो, मेरो यो कृष्ण जो बालक छ नि त्यसलाई हजुरले लिनुहोस्, हजुरको लागि मैले लिएर जान्छु काखमा राखेर, अनि बाबाले थाहा पाउनुहुन्छ थाहा पाउनुहुन्न, थाहा पाउनु भनेर आफ्ना बालकहरूलाई अदला बदली गरेर साटेर के गर्नुभयो, लिएर माताजीहरू जानुभयो गौशालामा। अनि नन्द बाबा प्रतीक्षा गरेर बस्नुभएको थियो। भगवान श्रीकृष्णको त्यो रूपलाई, त्यो सुन्दरतालाई देखिसकेपछि गर्गाचार्यको समाधि लाग्यो। आनन्दमा हुनुभयो, धेरै समय भइसक्यो आँखै खोल्नु, भगवानको स्वरूपको चिन्तन गर्दै गर्दै मस्त धेरै समय बितिसक्यो। उनीहरूले परीक्षा गर्नको लागि भनेर लिएर गएका थिए। अनि आँखा खोलिसकेपछि भन्नुभयो, अयम हि रोहिणी पुत्रो रमयन सुहृदो गुणै आख्यस्यते राम इति बलाधिक्याद बलम विदु। अयम हि रोहिणी पुत्र, यशोदा मैया हजुरले काखमा लिनुभएको छ नि, यी त रोहिणीका हुन्। यी साधुहरूलाई अत्यन्त रमण गराउने, रमन्ते योगिनः अस्मिन्, योगीहरू जसमा रमण गर्छन्, त्यसकारणले यिनको नाम हो राम। बलाधिक्याद बलम विदु, बलवान भएको कारणले गर्दा, यिनमा धेरै बल भएको कारणले गर्दा यिनलाई के भनिएको, बलराम। यिनको नाम हो बलराम। यी कसका हुन्? रोहिणीका हुन्, तिम्रा होइनन्, हजुरका होइन। अनि यता रोहिणीले जो काखमा राख्नु भएको थियो उहाँलाई इदानीम शुक्लो रक्तस्तथा पीत इदानीम कृष्णताङ्गत, अलग अलग युगमा अलग अलग अवतार लिनुभयो। अहिले त्यही सच्चिद आनन्द स्वरूप परमात्मा कृष्णताङ्गत, कृष्ण भएर कालो बनेर आउनुभयो। बहूनि सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जना। यी तिम्रा पुत्र, यिनका नाम धेरै छन्। गोपाल सहस्र नाम पनि यिनकै हो, विष्णु सहस्र नाम पनि यिनकै हो, अनन्त यिनका नाम छन्। तर आफ्ना भक्तहरूलाई आकर्षित गर्ने भएको हुनाले, कर्षण गर्ने भएको हुनाले यिनको नाम हो कृष्ण। आफ्नो आफ्नो गुण कर्म अनुरूप अलग अलग के भएका छन् नाम। भगवान सम्पूर्ण समस्त साधु सन्तहरू रमण गर्ने अनि बल अधिक भएको हुनाले उनको नाम हो बलराम। आफ्ना भक्तहरूलाई आकर्षित गर्ने भएको हुनाले यिनको नाम के हो? कृष्ण। अरू पनि धेरै नाम छन्, तर विशेष नाम यिनी हुन् भनिसकेपछि रोहिणी माता अनि यशोदा माताले भन्नुभयो, गर्गाचार्यजी गर्गमुनिहरूले त अप्ठ्यारो नाम राखिदिनु भयो। त्यही भएर हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्दै गर्दा के भन्नुहुन्छ कसै कसैले? कृष्ण कृष्ण भन्नुहुन्छ, कृष्ण होइन नि, कृष्ण, जिउरो फड्कार्नु पर्यो अलिकति। कृष्ण, त्यो कृष्ण भन्दा पनि बडा कठिन, यो बलराम भन्दा पनि कठिन। यशोदा माता अनि रोहिणी माताले भन्नुभयो, हजुरले जे राखिदिनु भयो राख्नुभयो, हामीले त अर्कै राख्छौँ।
एउटाको नाम कालुवा कलुवा, अर्काको नाम बलुवा। के राख्नु हो? एउटाको नाम कलुवा, अर्काको नाम बलुवा। हामीलाई त यही सजिलो छ, जे भने पनि हजुरले भन्नुहोस्। त्यही भएर हजुरहरूले के भन्नुहुन्छ, एउटा यो न्वारनको नाम, यो विद्यालयमा लेखेको नाम, यो मैले बोलाउने नाम। अनि बाबुलाई सोध्ने, यो नाम कसले राखेको? हजुरआमाले। अनि यो नाम कसले राखेको भनेको आमा भन्नै जान्दैनन्, मम्मीले। अरे त्यो मम्मी भनेको के हो? के हो मम्मी भनेको? मम्मी भनेको मरेको लास हो। इसाईहरूले मरिसकेपछि मान्छेलाई लगेर जहाँ राख्छन् नि च्यान, त्यसलाई मम्मी भन्छ। अनि अहिले हामीहरूले खुब गर्व गरेर आमा भन्यो भने त मन पर्दैन हजुरहरूलाई, मम्मी भन्यो भने मनपर्छ। अनि जिउँदै आमालाई मार्ने हो त? आजदेखि हजुरहरूले ल सङ्कल्प गर्नुहोस् त, यदि आफ्ना बाबु नानीहरूले कसैले भने मम्मी अम्मी भन्यो भने तिनीहरूलाई सिकाउने आमा भन, हजुरआमा भन भन्ने किन भन्ने? ल भन्नुहोस् त सबैले। यदि बाबु नानीहरूले त्यसो भन्छन् भनेदेखि सम्झाउनुहोस्, यहीँबाट हाम्रा भान्सा भान्सामा, हाम्रा पूजा कोठा कोठामा के घुसेको छ? इसाईकरण घुसेको छ। यहीँबाट सबै आएको छ। ड्याडी भन्यो, मम्मी भन्यो, के हो त्यो? त्यसको अर्थ चिन्ता। विशेष ठुला ठुला मान्छेहरू पनि जसले अङ्ग्रेजीमा विद्यावारिधि गरेका छन्, प्रोफेसर छन्, तिनले पनि त्यही भन्दै हिँड्छन्। बा त्यसलाई ज्ञान छैन, तिनीहरूले त भरौँ ठिकै ठिकै हो, सोर सोरेमा लाएर। हजुरहरूले पनि देख्नुभएको होला, रामकोटमा पढाउनुहुन्थ्यो हामीलाई सिद्धिनाथ पाण्डे गुरुजी, देख्नुभयो सिद्धिनाथ पाण्डे गुरु। अनि उहाँले के भन्नुहुन्थ्यो, धेरै विद्यार्थीलाई साथमै पढाउने, अनि कण्ठस्थ गरिसकेपछि ल बाबु यो सुनाऊ त भनिसकेपछि अनि कसैले सुनाउने कसैले भएपछि उहाँले एउटा दृष्टान्त दिएर सम्झाउनुहुन्थ्यो, एउटा कहाँ 16वटा बाख्रा थिए अरे, 15वटा भएर बिहाएछन्, अनि सबै बिहायो भनेपछि अर्को सोह्र सोह्र बिहाएछ अरे। त्यसै गरी कतिले त कण्ठस्थ गरेर भन्ने अनि तिनैको स्वर स्वरमा मुख चलाउने, मुख चलाएपछि हामीले भनेको भयो, त्यसो होइन, सबै कण्ठस्थ गर्नुहोस्। अन्तिम समय यमराजले सोध्छ उहाँ गएर, सो सोध्ने बेलामा भन्न सक्नु भएन भने अहिले यहाँ त ठगेर खानुभयो, उहाँ गएर के गर्ने? ठगेर खान पाइनेवाला छैन उहाँ गएर, जति ठग्ने यही ठग्नुहोस्, उहाँ गएर पाइनेवाला छैन। तपाईँहरू के गर्नुहोस्, सावधान। त्यही भएर भनेको इहैव नरक व्याधे चिकित्सां न करोति य गत्वा निरौषधं देशं सरोगी किं करिष्यति। रोगी व्यक्तिले औषधि भएको ठाउँमा बसेर उपचार गरेन भने औषधि नभएको ठाउँमा गएर के गर्ला? त्यसकारणले यहाँ गर्गाचार्यले के गर्नुभयो, विभिन्न प्रकारका नामहरू हजुरहरू के हुन्छ भने सबैभन्दा ठुलो काम माताजीहरूको ठुलो हात हुन्छ। घर सुधार्ने कि बिगार्ने यसमा बाबाहरूको भन्दा पनि ठुलो हात कसको हुन्छ? आमाहरूको हुन्छ। किनकि आमाहरूले बालकलाई 9 महिनासम्म गर्भमा राख्नुभएको छ, उहाँले राख्नुभएको छ। अनि जन्मिसकेपछि पनि उहाँले काखमा राखेर दुध खुवाउनुहुन्छ, सारा सेवा उहाँले गर्नुहुन्छ, भोजन पनि उहाँले नै बनाउनुहुन्छ, सारा संस्कार कसले दिनुहुन्छ? आमाले दिनुहुन्छ। त्यही भएर मानुस घर कहीँ कहीँ अपवादको रूपमा होला, नभए घर बिगार्ने अनि घर सुधार्ने भनेको कसले हो? आमाले हो, माताजी हो। माताजीले स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न? त्यही भएर बाबु नानीहरूले पनि भोक लाग्यो भनेदेखि बा भन्दैनन्, क्षुधा तृषार्ता जननीम स्मरन्ती, भोका प्यासा भयो भने आमाको स्मरण गर्छन्, माताको याद गर्छन्। यदि देश विदेशमा कहीँ गए खान पाएन भने पनि म आमाको साथमा भएको भए आमाले नखाइकन पनि मलाई खुवाउनुहुन्थ्यो भन्ने याद गर्छ, सोधेर बनाउँछ है माताजी। त्यो हुन्छ। त्यही भएर के गर्नु होला, सबैभन्दा पहिला हजुरको हात छ, हजुरहरूले आफ्नो भान्सा सुधार्नु होला। के गर्नु होला? जबसम्म हाम्रो भान्सा सुध्रिँदैन तबसम्म हामी सुध्रिँदैनौँ। फेरि यहीँ कथा पण्डालमा हुने बेलासम्म त ठिक छ भने ठिक छ तिमीले भन्ने भन, यहीँसम्म भन, गेटबाट निक्लेपछि त हाम्रो त्यही भन्नुभएको छ नि भित्रभित्र, त्यो भन्नुभयो भने कल्याण हुँदैन। हजुरहरूको भान्सा यस्तो बनोस् कि हामीहरू आउँदै गर्दा सङ्कोच नगरिकन आनन्दले प्रसाद लिन पाइयोस्। जति पनि आउनुभएको छ हजुरहरूको भान्सामा यस्तो वस्तु यस्तो चिज नपाकोस् कि।
हामीहरूले आनन्दले आएर सङ्कोच नगरिकन त्यहाँको प्रसाद ग्रहण गर्न पाइयोस्। यदि त्यो गर्नुभयो भने यो सत्सङ्ग गरेको फाइदा हो, यदि गर्नु भएन भनेदेखि सत्सङ्ग गरेको केही फाइदा होइन। हस्ती स्नानवत क्रिया, हात्तीले घन्टौँ लगाएर नदीमा स्नान गर्छ अनि तटमा आएर सुँडले बालुवा उठाएर भाग्छ, के फाइदा? त्यसै गरी यहाँ हजुरहरूले श्रवण गर्नुभयो अनि गएर घरमा गएर फेरि उही अब नभनौँ भयो, त्यस्तै सुरु भयो भनेदेखि फेरि समस्या आउँछ। धेरै त हजुरहरू सायद त्यस्तो हुनुहुन्न मलाई लाग्छ। यदि कहीँ कहीँ हुनुहुन्छ भनेदेखि पनि हजुरहरू के गर्नु होला अनि विचार। हजुरहरूलाई एउटा घटना, यो अलि पहिला घटना, म वाराणसीमा सायद शास्त्री प्रथम या द्वितीयमा पढ्दै थिएँ। त्यो बेलामा मोबाइलको त्यति प्रचलन थिएन, पत्रिका पढ्थ्यौँ। त्यो पत्रिकामा एउटा समाचार आएको थियो त्यो बेलामा, मुम्बईको एउटा हस्पिटलको समाचार। एउटा कुनै माताले हस्पिटलमा बच्चालाई जन्म दिइन्, डाक्टरहरूले अपरेसन गरेर बालकलाई निकाले। बालक हस्पिटलबाट त्यो गर्भबाट निक्लिँदा बित्तिकै के भनेछ उसको पहिलो शब्द, रे कालिया तेरा क्या होगा। पहिलो शब्द उसको मुखबाट निक्ल्यो, रे कालिया तेरा क्या होगा। डाक्टरहरू डराए, हुरे अचम्मित, सबै व्यक्तिहरू विचारमा परे, भयो के त यो। अनि केही समयपछि ती माताजीलाई सोधियो, किन यस्तो भयो होला भन्दै गर्दा अब हजुरहरूले कोही कोहीले हेर्नुभएको होला, सोले नाम गरेको एउटा फिल्म पिक्चर बनाएका छ, सोले। त्यो बालक गर्भमा भएको बेलामा ती आमाले एक पटक दुई पटक होइन 21 पटक हेरेकी रहेछन् त्यो फिल्म। कति पटक? 21 पटक। अनि त्यो डायलग सुन्दा सुन्दा के भयो, बालकले पनि त्यही कण्ठ गर्यो। अनि यता प्रहलादजीको पनि के भएको हेर्नुहोस् त, माता कयाधुलाई देवर्षि नारदजीले ज्ञान दिनुभएको कि होइन? देवर्षि नारदजीको ज्ञान सुन्दा सुन्दा गर्भस्थ शिशु प्रहलादले पनि के गरे, त्यो ज्ञान प्राप्त जसरी गरेका थिए, बिचरा त्यो बालकले पनि के गर्यो, उसको के दोष? त्यही भएर हात कसको भयो भन्नुहोस् त, माताको भयो कि भएन? त्यो बालकले रे कालिया तेरा क्या होगा भनिसकेपछि सबै डराए, के भएको भनेर सोध्दै गर्दा अन्तिममा गएर सोद्धा त ती आमाले कतिपटक हेरेकी रहेछन् अरे, के हेरिछन्? सोले कण्ठ भयो नि हजुरहरूलाई। अनि त्यो हेरेकी रहेछन्। अर्थात् त्यहाँबाट के थाहा हुन्छ, गर्भमा बालक रहेको बेलामा माताजीका विचार कस्ता हुन्छन्, माताजीले के भोजन गर्नुभएको छ, त्यो स्थिति हेरेर बालक बन्छ। ती बालकलाई कस्तो जन्माउन चाहनुभएको छ हजुरले, त्यो हजुरको हातमा छ। त्यस्तो प्रकारको आचरण, त्यस्तो प्रकारको व्यवहार हामीबाट हुनु पर्यो। यहाँ हेर्नुहोस् त, हिरण्यकश्यप र हिरण्याक्ष कसरी जन्मे? कश्यप ऋषि सन्ध्यावन्दन गर्दै हुनुहुन्थ्यो, दिति माता त्यही बेलामा पुग्नुभयो। कामज्वरको पीडाले पीडित भएर कामज्वर शान्त गर्नुहोस् भनेर दिति माता पुगिसकेपछि कश्यप मुनिले भन्नुभयो, यो राम्रो समय छैन, एषा घोरतमा बेला, यो घोर समय हो। सन्ध्याको समयमा भोजन पनि गर्नु हुँदैन, सन्ध्याको समयमा सुत्नु पनि हुँदैन, सन्ध्याको समयमा मैथुन गर्नु हुँदैन। तिमीले आएर काम याचना गर्दैछौ, यो उचित समय होइन, तिमीलाई पछि गएर पछुताउनु पर्छ, ध्यान देऊ भन्दै गर्दा दिति माताले मान्नुभयो। कश्यप मुनिले कामज्वर शान्त गरिसकेपछि गर्भ रह्यो, गर्भ रहेपछि हिरण्य र हिरण्यकश्यपी जन्मे। जन्मिसकेपछि पछि दिति मातालाई के हो, पश्चाताप भयो। अब अहिले पछुताएर के गर्ने, जमानामा खाएको गाँजा अहिले मलाई लाइरहेछ नमजा। त्यो बेलामा गरिसकेपछि अहिले के समस्या? त्यही भएर हामी कर्म गर्ने बेलामा सावधान भएन भने माताजीहरू विशेष गरी है, पिताजीहरूलाई पनि हो, फेरि हामी मक्ख परेर बस्नु होला नि, फेरि ताली एउटा हातले बज्दैन, दुइटै हातले बज्छ। यदि हामीहरूले साधु सन्तति जन्माउने हो कि दुष्ट सन्तति जन्माउने हो, हाम्रो हातमा छ, त्यो हामीले गर्नुपर्ने हुन्छ। शास्त्र पढ्नु पर्यो नि त। मनुष्य बनेर आएपछि परमात्माले विवेक बुद्धि हामीलाई दिनुभएको छ। केवल खाने पिउनुको लागि मात्रै वास्तविक होइन नि चिन्तन गर्ने हो। हामीले केवल त्यतिको लागि समय बिताएका छौँ भने व्यर्थ समय बिताएका छौँ, ख्याल गर्नु होला। हामीले सास फेरेको त ऊ कामीले ऊ चलाए जस्तो अरे, के अरे त खनाती चलाए जस्तो। यदि परमात्माको बारेमा चिन्तन गरेनौँ, कीर्तन गरेनौँ भने भ्यागुतो कराए जस्तो टर टर गर्छ।
त्यस्तो प्रकारको स्थिति नहोस्। हामी के हुनुपर्छ? सावधान हुनुपर्छ, सुध्रिनुहोस्। अहिले सुध्रियो भने ठिक छ, पछि गर्दा फेरि पश्चाताप गर्न पछुताउन भन्दा अरू केही पनि फाइदा लाग्दैन। अनि एमएलए कोर्रा ल्याएर आउँछ, अनि त्यसपछि के गर्ने त? जाडामा त एउटा दुइटाले हुन्छ त, सबै चाहियो नि त। दुःख, जन्म, प्रवृत्ति, दोष अनि मिथ्या ज्ञान कमसेकम 5 चाहिए। त्यही भएर अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय, यी 5 कोष, यी 5 कोषभन्दा पनि भित्रको हुनुहुन्छ परमात्मा। गुहाहितम गौहरेष्ठम पुराणम, यी 5 कोषदेखि भित्र ती बुद्धिका कपडा के हुन् त भन्नुहुन्छ भने दुःख, जन्म, प्रवृत्ति, दोष अनि मिथ्या ज्ञान, यी के हुन् कपडा। यिनी कपडाहरूलाई चोरयति इति चौरः। दुःख नाश गर्नु पर्यो। दुःख नाश कसरी गर्ने त भन्दा सबैभन्दा नष्ट गर्नुलाई पहिला के मिथ्या ज्ञान। मिथ्या ज्ञानको नाश भयो भने प्रवृत्तिको नाश हुन्छ, प्रवृत्तिको नाश भयो भने जन्मको नाश हुन्छ, जन्मको नाश भयो भने दुःख नै नष्ट हुन्छ। दुःख, जन्म, प्रवृत्ति, दोष अनि मिथ्या ज्ञान। मिथ्या ज्ञान नष्ट भयो भने दोष नष्ट हुन्छ। अज्ञानी व्यक्तिले के गर्छ? जहाँ कहीँ दोषै दोष देख्छ। मिथ्या ज्ञान नष्ट भइसकेपछि दोष नष्ट भयो, दोष नष्ट भइसकेपछि प्रवृत्ति नष्ट भयो, प्रवृत्ति नष्ट भएपछि जन्म नष्ट भयो। जन्मै लिन परेन भने दुःख नाश भयो। यो सारालाई हरण गर्ने कसले? जसले हरण गर्छ यस्ता तस्मै कृष्णाय नमः, त्यस्ता कृष्ण भगवानलाई नमस्कार। नूतन जलधर रुचये गोपवधूटि दुकुल चौराय तस्मै कृष्णाय नमः संसार महिरुहस्य बीजाय। यो संसाररूपी वृक्ष, संसाररूपी वृक्षका उहाँको हुनुहुन्छ बीज भनेको कारण, कारण भएका यस्ता भगवान श्रीकृष्णलाई नमः भनेको के छ? नमस्कार छ। अब यस्ता भगवान श्रीकृष्ण बिस्तारै बिस्तारै ठुलो हुनुभयो। ठुलो भइसकेपछि एक दिन के गर्नुभएछ? माताजी आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो, कहीँ बाहिर जानुभएको थियो। बाहिर गएको अवसर पाएर, एकान्त समय पाएर अनि भगवान श्रीकृष्णले के गर्न थाल्नुभयो? हजुरहरूले पनि त गर्नुभएको होला बाल्य अवस्थामा, ठेकीतिर यसो हात राख्नु राख्नु भएन नभन्नु होला, अहिले राखेको पनि भन्न कहाँ हुन्छ त, भन्ने होइन। अनि एकान्त समय पाएर भगवान श्रीकृष्णले के गर्नुभयो? सुन्ने चोरयत स्वयं निज गृहे हैहङ्गवीनं मणि स्तम्भे स्वप्रतिबिम्बमीक्षितवत स्तेनैव सार्धं भिया भ्रातर्मावद मातरं मम समो भागस्तवापि हितो भुङ्सेत्यालपतो हरे कलवचो मात्रारह श्रूयते। माताजी नभएको बेलामा एकान्तको समय भगवान श्रीकृष्णले के गर्नुभयो? भित्र गएर अनि ठेकीबाट दही अनि त्यो घिउ राख्नेलाई के भन्नुहुन्छ? नौन घिउ राख्ने के के थियो, आरी थियो के थियो होइन, त्यहाँबाट निकालेर के गर्दै हुनुहुन्थ्यो? केही खानुभएको थियो, केही हातमा थियो, निकालिरहनु भएको थियो। अनि निकाल्दै गर्दा यसो हेरेको भगवान श्रीकृष्णको नन्द बाबाको घरमा यी बाँसका, यी सिमेन्टका खम्बा थिएनन् अरे, त्यहाँ मणि माणिक्यका स्फटिकका खम्बाहरू थिए। ती खम्बामा आफ्नो प्रतिबिम्ब देख्नुभयो भगवान्ले, छाया देख्नुभयो। आफ्नो प्रतिबिम्ब देखिसकेपछि भगवान श्रीकृष्णलाई लाग्यो घरमा कोही छैन भन्न मैले यो काम गरेको, म जस्तै अर्को पनि रहेछ, कोही छैन भन्न मैले गरेको, म जस्तै अर्को पनि रहेछ। स्वप्रतिबिम्ब ईक्षितवत स्तेनैव सार्धं भिया, त्यो प्रतिबिम्बलाई देखेर भगवान डराउनु भयो। हुन्छ नि कहिलेकाहीँ एकान्तमा एक्लै छु भनेको बेला कोही आयो भने झस्याङ्ग हुन्छ हुँदैन, त्यस्ता बेलामा पनि हुन्छ। त्यही भएर स्व प्रतिबिम्ब ईक्षितवत, आफ्नो प्रतिबिम्बलाई देखेर भगवान के गर्नुभयो? डराउनु भयो। डराइसकेपछि उहाँले सोच्नुभयो म जस्तै अर्को पनि भाइ यहाँ रहेछ, ए भाइ मैले चोर्दै गरेको तैँले देखिस्, मेरी आमालाई नभनिदिनु भाइ, मैले चोर्दै गरेको तैँले देखिस्, मेरी आमालाई नभनिदिनु, यसबाट आदि तँलाई आदि मलाई बराबर बाँड भनेर भगवान श्रीकृष्णले एक्लै गफ गर्दै हुनुहुन्थ्यो। त्यो माताजीले बाहिरबाट सुन्नुभयो। बाहिरबाट सुनिसकेपछि एक्लै यो कोसँग गफ गर्दैछ भनेर अचानक माताजी भित्र प्रवेश गर्नुभयो। प्रवेश गरिसकेपछि भगवान श्रीकृष्णले आफ्नो त्यो वाणीलाई परिवर्तन गर्दै भन्नुभयो, माताजी मात कएस नवनीतमिदं त्वदीयं लोभेन चोरयितुमद्य गृहं प्रविष्ट मद्वारणं न मनुते मयि रोषभाजी रोषं तनोति नहि मे नवनीत लोभ। माताजी हेर्नुस् त, हजुरको नुहाउने घिउ चोर्नको लागि यो लोभी व्यक्ति कहाँबाट हाम्रो घरमा प्रवेश गरेको छ? र हाम्रो पनि हो र हजुरको घर हो, त्यो बेला त बस्न पर्यो नि। जसरी माता सतीले दक्ष प्रजापतिले यज्ञ गर्दै हुनुहुन्छ, आफ्ना बहिनी ज्वाइँहरू सबैलाई निमन्त्रणा दिनुभयो, सबै देवी देवताहरू जाँदैछन् भन्ने थाहा पाइसकेपछि भगवान शङ्करको सान्निध्यमा गएर के भन्नुभएको थियो? मेरो माइतमा भन्नु भएन। पछि माताहरूले केही भन्न पर्यो भने त्यसो भन्नुहुन्छ अरे, ए म माइत गइदिन्छु भन्नुहुन्छ। सुनेको कुरा हो कि होइन? त्यस्तो भन्नुहुन्छ। तर त्यहाँ सती माताले भन्नु भएन। उहाँले के भन्नुभयो? हजुरको ससुरालीमा हजुरका ससुराले यत्रो ठुलो यज्ञ गर्दै हुनुहुन्छ अरे, त्यसकारण हामीहरू पनि जाउँ। विवाह भएदेखि बहिनी ज्वाइँहरूसँग कसैसँग पनि भेट भएको छैन। यही समयमा यज्ञमा चाहिँ फाइदा हुन्छ नि, सबैसँग भेट भइन्छ। अनि यही बेला गफ नगरे कहिले गर्ने होइन त? जसरी उहाँ भन्नुभएको थियो त्यस्तै प्रकारले यहाँ भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ, मात कैस नवनीतमिदं त्वदीयं लोभेन चोरयितुमद्य गृहं प्रविष्ट। लोभले चोर्नको लागि हजुरको घरमा प्रवेश गरेको छ, मैले नचोर भाइ, यो चोर्ने काम राम्रो होइन भनेर उसलाई सम्झाउँदैछु, मान्दैन, उल्टै मसँग पो रिसाउँछ। मदवारणं न मनुते मयि रोषभाजी रोषं तनोति नहि मे नवनीत लोभ। माताजी मलाई त्यो नुहाउनेको लोभ कति पनि छैन, हजुरलाई थाहा छ नि, हजुरले दिए मैले खान्न, हजुरलाई थाहा छ त्यसको मलाई लोभ छँदै छैन, यसलाई नचोर भन्दैछु, मान्दै मान्दैन भनेपछि माताजीले पूजा गर्छु भनेर आउनुभएको थियो। त्यो दृश्य देखिसकेपछि, त्यो बुद्धि वैभव देखिसकेपछि माताजी पनि मोहित हुनु, त्यो कहानी भयो। अनि एक दिन त्यसै गरी माताजी कहीँ जानुभएको थियो बाहिर केही काम गर्नको लागि, अनि भगवान श्रीकृष्ण भित्र उही काम नभेटिएपछि त के गर्ने, आफ्नो कार्य प्रारम्भ गर्नुभयो। अनि त्यही बेलामा माताजी बाहिरबाट आउनुभयो, त्यो बेलामा त के भएको रहेछ, माताजीले माथिल्लो राख्नुभएको रहेछ। अनि जसरी कसरी चढेर माथि गएर खाँदै हुनुहुन्थ्यो। अनि खाँदै गर्दा यताबाट बाहिरबाट माताजीले बोलाउनु भयो, हे कृष्ण के गर्दैछौ? हुन्छ नि कहिलेकाहीँ हजुरहरूले कसैलाई छोराछोरीलाई बोलाउनु भयो भने एकपटक पहिलोपटक बोलाउँदा राम्रै बोलाउनुहुन्छ, अनि दोस्रो पटकमा फेरि अर्कै हुन्छ, तेस्रो पटक कसैको मान्नुहोस् सरस्वती नाम छ भने के भन्नु पर्यो, हे सरस्वती भन्नुभयो, अनि दोस्रो हे सरे इत्यादि इत्यादि। त्यसै त्यसै गर्दै रमण गर्छन्, प्राणमा रमण गर्छन्, तिनीहरूको हुन् असुर। जसले इन्द्रियलाई जितेका छन्, प्राणलाई जितेका छन्, तिनीहरूको हुन् सुर हुन्, देवता हुन्। त्यही भएर इन्द्रियलाई त के भनेको छ उपनिषदमा, वेदमा बताइएको छ, यिनीहरूको हुन् घोडा हुन्, इन्द्रिय घोडा हो। यी घोडालाई के गर्नुपर्छ, लगाम हाम्रो हातमा हुनुपर्छ। यदि लगाम हाम्रो हातमा भएन भने यी इन्द्रिय रूपी घोडाले हामीलाई कहीँ पनि खाल्टोमा पल्टाउन सक्छन्। तर सावधान हुनुहोला भनेर यी सारा असुरहरूको संहार गरेका प्रसङ्गहरू। अनि भगवान श्रीकृष्ण बिस्तारै बिस्तारै ठुलो हुनुभयो। ठुलो हुँदाखेरि अरूले गाई चराएको देखेर उहाँले आफ्नी मातालाई भन्नुभयो, म पनि गाई चराउन जान्छु। माताजी भन्नुभयो, पहिला बाछा चराउन सिक अनि बल्ल गाई चराउलास्। नजिकै नजिकै के गर्नु, पहिला बाछा चराएपछि गाई चराउने हुन्छ। ठुलो हुनुभयो अनि गाई चराउनको लागि के गर्नुभयो, भगवान श्रीकृष्ण गएर अनि गाई चराएर फर्किँदै आउँदै गर्दाको यहाँ स्वरूपको बारेमा चिन्तन गरिएको छ, जसलाई भनिन्छ वेणु गीत। वेणुले पनि गीत गाउँथ्यो। वेणु भनेको को? वेणु भनेको बाँस, बाँस भनेको को? बाँसुरी। त्यो बाँसुरीले पनि के गर्छ, गीत गाउँछ। के भन्छ बाँसुरीले? वरहा पीडम नटवरवपु कर्णयो कर्णिकारम विव्रतवास कनक कपिशम वैजयन्तीं च मालां रन्ध्रान वेणुरधर सुधया पूरयन गोपवृन्दैर वृन्दारण्यं स्वपदरमणं प्राविशद गीत कीर्ति। भगवानको सुन्दर स्वरूपको बारेमा यो चिन्तन गरिएको छ। यो सारा चिन्तन भइसकेपछि अब अगाडि फेरि के थियो, इन्द्र महाराजको पूजा हुने प्रसङ्ग। त्यो इन्द्र महाराजको पूजा हुने प्रसङ्गलाई पनि परित्याग गरेर एक दिन माताजीले प्रसाद बनाउँदै हुनुहुन्थ्यो।
भगवानलाई भोक लागेको थियो, प्रसाद मलाई खाना दिनु न भन्दै गएको माताजीले के भन्नुभयो, पूजा हुँदैछ, पूजा गरेपछि बल्ल प्रसाद पाइन्छ, त्योभन्दा पहिला पाइँदैन भनेपछि कसको पूजा? माताजीलाई सोधेको माताजीले भन्नुभयो मलाई थाहा छैन, बाबालाई गएर सोधो। अनि बाबाले भन्नुभयो, नन्द बाबाले इन्द्र महाराजको पूजा। किन गर्ने इन्द्रको पूजा? इन्द्रले पानी वर्षाइदिन्छन्, पानी वर्षाइदियो भने घाँस हुन्छ, घाँस भयो भने गाईले खान्छन्, गाईले हामीलाई दुध दिन्छन् अनि हामी जीवित हुन्छौँ, त्यो भएर इन्द्र महाराजको पूजा गर्नुपर्छ भनिसकेपछि भगवान श्रीकृष्णले भन्नुभयो इन्द्रको पूजा नगरे के पानी आउँदैन, पूजा नगरौँ। त्यसो यसो गरौँ, हाम्रा गोकुलका गोपालहरूले आधीले पूजा गरौँ आधीले नगरौँ, जसले पूजा गर्यो त्यसमा पानी आउला, जसले पूजा नगर्यो त्यसमा नआउला। अनि नन्द बाबाले भन्नुभयो तँ भर्खरको सानो बालक छस्, कुराबाट तार्किक गर्छस्, के भन्न खोजेकोस् भन् त भन्दै गर्दा भगवान्ले भन्नुभयो मैले यसो भन्छु इन्द्रको पूजा छोडिदिउँ। यही कहानी हजुरहरूलाई थाहा छ नि, के जेठको 11 गतिको कहानी थाहा छैन? जेठको 11 गते के गर्ने? त्रिपुरेश्वर महादेव भगवानको वार्षिक उत्सव रथयात्रा गर्ने। अनि त्यो बेलामा ब्रह्मलीन गुरुजी महाराजले हाम्रा सबै त्यो भेगका व्यक्तिहरूलाई के भनेर आदेश दिनुभएको थियो? 10 गतेसम्म खेतबारीमा सबै जानु, काम सके पनि सकियो नसके पनि ठिक छ, 11 गते कोही खेतबारीमा प्रवेश नगर्नु, सिधै त्रिपुरेश्वर महादेवको वार्षिक उत्सवको लागि माथि जानु। अन्त कुनै कुनै व्यक्तिहरू नगए के हुन्छ र भन्ने व्यक्ति कहाँ के भएका थिए? असिना परेर मकै त गए गए, बाँसका घारी पनि गए, मकै त कुरा छोडिदिनुहोस्, त्यस्तो प्रकारको स्थिति हुन्थ्यो। यहाँ के होला त भनेर भन्दै गर्दा अनि इन्द्रको पूजा नगरौँ, के गरौँ त भन्दा हाम्रो भगवानको पूजा गरौँ। तिम्रो भगवान को हुन् भन्दा ऊ गोवर्धन महाराज, उनको पूजा गर्ने भनिसकेपछि अब गोवर्धनको के हुन थाल्यो? पूजा हुन थाल्यो। अब धेरै सामग्रीहरू पनि लिएर गए, गइसकेपछि पहिले भगवान्ले भन्नुभयो मेरो गोवर्धन भगवान्लाई पहिला यमुनाको जल ल्याएर पुरै नुहाइदिनुपर्छ, अभिषेक गराइदिनुपर्छ। अनि गोपालहरूले पटुका कसेर जल ल्याएर नुहाउन थाले, त्यत्रो गोवर्धन पर्वत पुरै नुहाउनै नसकिसकेपछि सबै आत्तिए, हामी त थाक्यौँ नुहाउन सकेन भनेपछि भगवान श्रीकृष्णले मानसी गङ्गा मनद्वारा नै गङ्गाको कल्पना गरेर मानसी गङ्गाको स्नान गराउनु भयो। अब जो जसले बनाएका छौ नैवेद्य त्यो सबै ल्याएर आओ भनिसकेपछि भोग लगाउन थाल्नुभयो। अनि खोइ त तेरो भगवान कस्तो छ देखा त भनिसकेपछि भगवानले के गर्नुभयो? आफ्नै स्वरूप त्यो गोवर्धन पर्वतमा गएर बस्नुभयो। अनि गोपालहरूले भन्छन् ए कन्हैया, तेरो भगवान त तँ जस्तै छ है, तेरो भगवान त तँ जस्तै छ है भनेर भन्दै गर्दा भगवानले भन्नुभयो हेर्नुहोस् त, मैले जुन गाईको दुध खान्छु मेरा भगवानले पनि तिनै गाईको दुध खाएको भएर म जस्तै हुनुहुन्छ मेरो भगवान। सारा पूजा भयो। पूजा भइसकेपछि अनि माथि इन्द्रले प्रतीक्षा गरेर बसेका थिए। इन्द्रको पूजा नभइसके इन्द्र रिसाएर हेरे, हेर्दै गर्दा तल मस्त पूजा गरिरहेका छन्, आनन्दमा छन्। अनि इन्द्र रिसाएर के गरिदिए? वृष्टि गरिदिए। वृष्टि गरिसकेपछि अनि गोपालहरूले भने कि तेरै कारणले गर्दा इन्द्र रुष्ट भएका छन्, अब बचा उनलाई भनिसकेपछि भगवान श्रीकृष्णले के गर्नुभयो? कुन हातको अरे? देउरी हातको हो क्या? देउरी हातको कान्छी औँलो लिएर त्यो गोवर्धनलाई उठाएर आओ सबै यहाँ भनेर सबैलाई के गर्नुभयो? गोवर्धनधारी भगवानको, श्री कृष्णचन्द्र भगवानको। यो सारा गरिसकेपछि पहिला त इन्द्रले खुब वृष्टि गराए अनि तल आएर फेरि क्षमा याचना गरेर गएका यी गोवर्धन पूजाको प्रारम्भ भएको प्रसङ्ग, अनि यता आएर फेरि रासलीलाको प्रसङ्ग अनि गोपी गीतको प्रसङ्ग इत्यादि सारा गर्दै गर्दै गइसकेपछि यी बलराम र श्रीकृष्णको यो सारा लीलालाई देखेर यता कंसलाई के भयो, रिस उठेको छ। अनि यो कंसले भन्छ ती नन्द बाबा कहाँ भएका ती छोटा साना साना बालकहरू ती कस्ता छन्, जो गए पनि सबैलाई उनले मारिदिन्छन्। अब के गर्नु पर्यो, एउटा नाटक खेल बनाएर मेला लागेको छ नि, मेला को को जानुभयो? चितवन महोत्सव चल्दैछ नि कता, प्रवचन त अरू पछि पनि हुन्छ, चितवन महोत्सव हुँदैन भने सबै भिड त्यता। त्यही भएर यहाँ पनि के गरे, कंसले सोच्यो कि सारा बाबु नानीहरूलाई मेला भनेपछि बडा प्रसन्न हुन्छन्, मेलाको नामले तिनलाई यहाँ बोलाउँ अनि पहलवानहरूसँग कुस्ती गरेर लडाइँ गरेर तिनलाई मार्नुपर्छ भनेर यता के गर्यो कंसले, भगवान श्रीकृष्णलाई बोलाउने यो माहौल गरिसकेपछि अक्रूरजी गएर के गर्नुभयो, सारा लिएर आउनुभयो। आइसकेपछि अब के गरे, भगवान श्रीकृष्ण अनि बलरामजी साथमा त्यो सभा मल्लयुद्ध भएको थियो, ठुला ठुला मल्लहरूलाई ल्याएर राखिएको थियो। अनि बाहिर हात्ती राखिएको थियो गेटमा। त्यो हात्तीलाई जसले यताउता गर्यो भने कंसको नष्ट हुने निश्चित थियो। अनि पहिल्यै प्रवेश गर्दा बित्तिकै के गर्नुभयो, हात्तीका ठुला ठुला दाँत थिए, ती दाँत निकालेर एउटा रक्तरञ्जित दाँत बलरामजीले, अर्को रक्तरञ्जित दाँत भगवान श्रीकृष्णले लिएर सभामा प्रवेश गर्नुभयो। सभामा प्रवेश गर्दै गर्दा त्यहाँका सभासदहरूले भगवान श्रीकृष्णलाई कस्तो देखे त? मल्ला नाम सनिर्निर्णाम नरवर स्त्रीणाम स्मरो मूर्तिमान गोपानाम स्वजनो शताम क्षितिभुजाम शास्ता स्वपित्रोः शिशु मृत्युर्भोजपते विराड विदुषां तत्त्वं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रंगं गतः साग्रज। आफ्नो आफ्नो दृष्टि अनुसार भगवानलाई सबैले त्यस्तो त्यस्तो प्रकारको देखे अरे। ती मल्लयुद्ध गर्ने व्यक्तिहरूले के देखे? हजुरहरूले महाभारतमा कहिलेकाहीँ देख्नुभएको होला नि, त्यो दुर्योधनले गदायुद्ध गर्दै गर्दा के गरेको देखाउँथे? भीमको फलामको पुतला बनाएर अनि त्यसपछि गएर त्यो दुर्योधनले के गरिरहेको हुन्थ्यो? गधा हानिरहेको हुन्थ्यो, युद्धको अभ्यास। त भगवान श्रीकृष्ण पनि नौनी घिउ खाएर एकदम तेल मालिस गरेर शरीर एकदम मस्त थियो। ती योद्धाहरूले के देखे? यही असनी भनेको पुतला जस्तो देखे। अलग अलग निर्णाम नरवर, अरू मनुष्यहरूले के देखे? मनुष्यहरूमा श्रेष्ठ भन्ने देखे। अनि स्त्रीणाम स्मरो मूर्तिवान, सभामा भएका स्त्रीहरूले साक्षात कामदेव जस्तो देखे। गोपालहरू पनि आएर बसेका थिए, आफ्नो बन्धुबान्धव भनेर देखे। अनि राजाहरूले यी हाम्रा शासक हुन् भनेर देखे। माता पितालाई वसुदेव र देवकीलाई पनि कंसले त्यही नै राखेको थियो, उसका छोराले मार खाँदै गर्दा यिनीहरूले पनि देखुन् भनेर। अनि माता पिताले के देख्नुभयो? जन्मिँदा बित्तिकै गएका मेरा छोरा यत्रा भएछन् भनेर स्वपित्रो शिशु मृत्युर्भोजपते, माथि बसेको जो कंस थियो उसले सोध्यो यही हो मेरो काल, देवकीको लाल। कंसलाई उसले सोधेको थियो नारदलाई, देवर्षि नारदजीलाई, देवकीको लाल मेरो हुनेवाला काल कस्तो हुन्छ? अनि देवर्षि नारदजीले भन्नुभएको थियो कालो कालो हुन्छ, हातमा बाँसुरी लिएको हुन्छ, अनि घुम्रो कपालवाला हुन्छ, त्यो देखिन्छ भने जान्नु त्यो तेरो काल। कालो पदार्थ देखेपछि कंसले के सोच्थ्यो? मेरो काल। मृत्युर्भोजपते विराड विदुषाम तत्त्वं परम योगिनाम, परम योगीहरू पनि त्यहाँ थिए, उनीहरूले परम तत्त्व यहाँ हुनुहुन्छ भनेर सोचे। वृष्णीनाम परदेवतेति विदितो रंगम गतसाग्रज, आफ्ना दाजु अग्रज बलरामजीका साथ प्रवेश गरेका भगवान श्रीकृष्णको यस्तो यस्तो प्रकारको स्वरूप सबैले के गरेर देखे यो प्रसङ्ग। अनि अगाडि गएर यी चाणूर मुष्टिक आदि गरिएका जो पहलवानहरू थिए यी सबैलाई पनि के गरिदिनु भयो? भगवान श्रीकृष्णले नष्ट गरिदिनु भयो। गरिसकेपछि कंसको पनि संहार गर्नुभयो, कंसमर्दन भगवानको। कंसलाई नष्ट गरिसकेपछि अगाडि फेरि उद्धवजी अनि गोपिनीहरूसँग गएर बातचित गरेको प्रसङ्ग अनि भ्रमर गीतको प्रसङ्ग इत्यादि गर्दै गर्दै यो दशम स्कन्धको पूर्वार्ध समाप्त हुन्छ। अब हामीहरू भोलि दशम स्कन्धको उत्तरार्ध, एकादश स्कन्ध अनि द्वादश स्कन्धको जति चिन्तन चर्चा गर्न सकिन्छ त्यो प्रसङ्ग हामीहरूले भोलि गर्नेछौँ। यदि मान्नुहोस् अन्तिम दिनको प्रसङ्ग नसुनेपछि फेरि पुरै नसुनेको जस्तो हुन्छ नि। अन्तिम भनेको के हो? सार। जबसम्म सार तत्त्वको श्रवण।
भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
ॐ आरुदेव्यै नमः, ज्वालामालिन्यै नमः।
प्रभु।
सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यौं हम। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता, गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर हौ दाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी प्रभु अगहारे। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी प्रभु साधक फलदायी, जीवन जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस् प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो, बन्दै प्रतिदिन पावन बन्दै यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। नारायण नारायण
नारायण नारायण नारायण
नारायण नारायण नारायण
नारायण नारायण नारायण
भजमन नारायण नारायण नारायण
भजमन नारायण नारायण नारायण
नारायण नारायण नारायण
भजमन नारायण नारायण नारायण
नारायण नारायण नारायण
नारायण नारायण नारायण।